हालेलुया। हुन्छ, परमेश्वरलाई सर्वप्रथम त धन्यवाद भएको होस्। अनि आज फेरि पनि हामी यसरी सङ्गतिमा खडा भइसकेका छौँ। सम्पूर्णलाई जय मसीह भन्न चाहन्छु, जय मसीह। अनि यहाँनिर हामी चाहिँ आज यसरी मेरो परिवार भइकन भेला भएका छौँ। अनि प्रभुलाई धेरै धन्यवाद भएको होस् कि परमेश्वरको इच्छा र मान्छेको इच्छा चाहिँ फरक हुन्छ। अनि प्रभुले दिनुभएको इच्छा र समयलाई हामी लिकिन यसरी अगाडि आएका छौँ। अनि विशेष गरी यो समय चाहिँ मैले परमेश्वरको वचनलाई बोल्नुपर्ने कुराहरू भएको कारणले गर्दा यसरी म खडा हुन सकेको छु। अनि समयका लागि पनि धन्यवाद। अनि आजको वचन सुरु गर्नुभन्दा अगाडि वचनको श्रृङ्खलालाई हामी सुन्नेछौँ। अनि वचन चाहिँ आज मैले परमेश्वरले चाहिँ आज हामीले यसरी खडा गर्दै गर्दा हामी यसरी बुझ्नु पर्यो कि यो संसारको युवा थोकहरू चाहिँ कसले सृष्टि गर्नुभयो। तपाईहरुको माझमा आज मैले यो एकदमै खुसीको खबर लिएर आएको छु। जतिजना युट्युबमा हेर्नुहुने अनि जति मेरो आज छरेर बस्न भएको मेरो प्यारा प्यारा मेरो साथी बहिनी भाइ बहिनीहरू, दाजुभाइहरू बा माता पिताहरूदेखि लिएर हाम्रो आफन्तजनहरूमा जतिजनाले यो सन्देश चाहिँ जस जसले प्रभुलाई चिन्नु भएको छैन, जस जसले परमेश्वरलाई चिन्नु भएको छैन, उहाँहरूको लागि यो सुसन्देश लिएर आएको छु। हामी धेरैले कल्पना गर्छौँ संसारको कति कुराहरू चाहिँ कसरी भएको होला, कसरी दिएको होला, यो त मान्छेले त गर्नु सक्दैन भन्ने कुराहरू हामीलाई त्यस्तो कुरा लागिराखेको हुन्छ। तर त्यो सृष्टि गर्ने चाहिँ को हो त भन्ने एउटा प्रश्नको साथ मैले वचनलाई लिएर आएको छु। अनि मैले वचनबाटै म यो कुराहरू भन्ने छु। अनि यो चाहिँ सबैजनाका लागि सुसन्देश हो र शुभ खबर हो यो चाहिँ। अनि यसको कारणले गर्दाखेरि चाहिँ आज मैले तपाईहरुको माझमा यो वचनलाई लिएर आएको छु। अनि हामी वचन सुरु गर्नेछौँ। अनि यो मैले चाहिँ जेनेसिस भन्छ उत्पत्ति 1 देखि लिएर म 25 सम्म पढ्नेछु। अनि यो पढ्नका निम्ति चाहिँ मेरो श्रीमानलाई म अगाडि बढाउनका निम्ति उहाँलाई म आग्रह गर्दछु, मलाई सहयोग गर्नुहोला।
हुन्छ, यो उत्पत्ति 1 देखि 25 सम्म अध्ययन गर्नको लागि समय दिनुभयो मेरो श्रीमतीले। सृष्टिको वर्णन यस्तो लेखिएको छ। 1मा, आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्। तब उज्यालो भयो र परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो र बिहान भयो, पहिलो दिन। अनि परमेश्वरले भन्नुभयो, पानीका बीचमा एक क्षेत्र होस् र त्यसले पानीलाई दुई भाग गरोस्। परमेश्वरले सो बनाएर क्षेत्र मुनिको र माथिको पानीलाई अलग अलग गर्नुभयो। तब त्यस्तै भइहाल्यो। परमेश्वरले यस अन्तरिक्षलाई आकाश भन्नुभयो। साँझ पर्यो र बिहान भयो, दोस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, आकाशमुनि भएका पानी एक ठाउँ जम्मा होस् र ओभानो भूमि देखा परोस्। तब त्यस्तै भइहाल्यो। परमेश्वरले ओभानो भूमिलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। 11। अनि परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति, बिउ हुने बोट बिरुवाहरू र आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू पृथ्वीमा उमारोस्। तब त्यस्तै भइहाल्यो। भूमिले वनस्पतिमा बिउ हुने बोटहरू र आ आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू उमार्यो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ पर्यो, बिहान भयो, तेस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू होऊन्। तिनीहरू ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउन चिन्हहरूको रूपमा काम गरून् र पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमा ती ज्योतिहरू होऊन्। तब त्यस्तै भइहाल्यो।
अनि परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनु भयो, ठुलो ज्योति दिनमाथि प्रभुत्व गर्न र सानो ज्योति रातमाथि प्रभुत्व गर्न। उहाँले ताराहरू पनि बनाउनु भयो। अनि परमेश्वरले पृथ्वीमा प्रकाश दिनलाई दिन र रातमाथि प्रभुत्व गर्न अनि उज्यालो र अँध्यारोलाई अलग अलग गर्नलाई ती आकाशमा राख्नुभयो। अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। साँझ पर्यो, बिहान भयो, चौथो दिन। अनि परमेश्वरले भन्नुभयो, पानी जीवित प्राणीहरूले प्रशस्त गरी भरिउन् र पक्षीहरू चाहिँ पृथ्वीमाथि आकाशमा उडुन्। त्यसैले समुद्रका विशाल जलचर पानीहरूमा भरिएर चलहल गर्ने किसिम किसिमका सबै जीवित प्राणीहरू र जात जातका पखेटा भएका सबै पन्छीहरू परमेश्वरले सृष्टि गर्नुभयो। अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। 22 अनि परमेश्वरले तिनीहरूलाई यसो भनेर आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र समुद्रमा भरिँदै जाऊ, अनि पन्छीहरूको पनि पृथ्वीमा वृद्धि हुँदै जाओस्। अनि साँझ पर्यो र बिहान भयो, पाँचौँ दिन। अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले जात जातका जीवित प्राणीहरू अर्थात् जात जातका पाल्तु पशुहरू, घस्रने जन्तुहरू र जात जातका वन पशुहरू उत्पन्न गरोस्। तब त्यस्तै भयो। परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू, जात जातका पाल्तु पशुहरू र जमिनमा घस्रने जात जातका जन्तुहरू बनाउनु भयो। अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो।
हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। मेरो श्रीमानलाई म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. तपाईँले हेर्दै गर्दै हुँदाखेरि, सुन्दै गर्नुहुँदा चाहिँ किन पढ्नुको लागि चाहिँ हेल्प माग्नु भयो त आफ्नो श्रीमानलाई भन्ने तपाईँहरूलाई लाग्छ होला है। कारण म अलिकति आँखा कमजोर भएको कारणले गर्दा मलाई त्यति बाइबल स्पष्ट पढ्नु सकिनँ। मैले चस्मा लगाएको छु र पनि अलिकति अप्ठ्यारो भइरहेको कारणले गर्दा अनि एकदमै फेरि पनि परमेश्वरलाई धन्यवाद भएको होस्। मेरो श्रीमानलाई प्रभुले आशिष दिनुभएको होस्। अनि हामीले पढिसकेका छौँ कि मैले किन यो स्पष्ट गरिकन मेरो श्रीमानलाई पढ्न लाएँ भन्दै गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्छ कहाँ चाहिँ छ त मान्छेले बोलेर मात्रै भनेको हो कि भनेर मान्छेले नपत्याउनु सक्छ है। नपत्याएको कारणले गर्दाखेरि हामीले परमेश्वरको वचनद्वारै, धर्मशास्त्र बाइबलद्वारा नै हामीले यो कुराहरू गर्नुपर्ने भएको कारणले गर्दाखेरि अनि हामीले वचन पढेर सुनाउनु पर्छ। तपाईँहरूलाई थाहा भएको फेरि पनि म भन्न चाहन्छु कि आज संसारभरि छरिएर बस्न भएको जति दिदीबहिनी साथीभाइहरू अनि जतिजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसले प्रभुलाई चिन्नु सक्नुभएको छैन उहाँहरूको लागि है त यो। अनि प्रभुलाई धन्यवाद भएको होस्। हामीले सुरुमा पढेका छौँ कि सृष्टिको वर्णन भनेको छ। यहाँ म एकलाई पढेर म वर्णन गर्नेछु। आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो भनेको छ। पृथ्वी जब सृष्टिको वर्णनमा जब अगाडि चाहिँ सृष्टि सबै संसारको बेथोक बन्नुभन्दा अगाडि चाहिँ आदिमा चाहिँ परमेश्वरले नै आकाशमण्डल र पृथ्वी नै सृष्टि गर्नुभएको रहेछ। परमेश्वरले चाहिँ पहिला नै सुरुमा नै आकाशमण्डल पृथ्वी चाहिँ उहाँले नै सृष्टि गर्नुभएको हो। अनि पृथ्वी चाहिँ आकार बिनाको र शून्य थियो अरे। तपाईँहरू कल्पना गर्नुहोस् यो पृथ्वी चाहिँ कस्तो थियो होला। जब त्यतिखेर हामी कल्पना गर्छौँ सुनसान भएको ठाउँमा हामी घनघोर जङ्गलमा गयौँ एकछिन भने हामी त्यहाँ कल्पना गर्छौँ, त्यहाँ हामी के पनि देख्दैनौँ, हामी चराचुरुङ्गीहरू कराएको सुन्छौँ। तर जब हामी कोही केही पनि नदेख्दाखेरि हामीलाई त्यो अनि शून्य लाग्छ। त्यस्तै नै परमेश्वरले पनि शून्य देख्नुभयो, किनभने पृथ्वी आकार बिनाको र भने चाहिँ आकार बिनाको कुनै पनि छाटकाट नमिलेको है, कुनै पनि ढाँचा नमिलेको पृथ्वी चाहिँ थिएछ। अनि त्यो चाहिँ शून्य थियो भनेको छ। अथवा समुद्रमाथि अन्धकार थियो अरे। त्यति मात्रै शून्य मात्र होइन, समुद्रमाथि अन्धकार पनि थियो र परमेश्वरको आत्मा चाहिँ पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। हालेलुया। आज यसो भनेको छ कि त्यहाँ चाहिँ शून्य मात्रै होइन, अन्धकार पनि थियो। अनि त्यहाँ चाहिँ पानीमाथि चाहिँ परमेश्वरको आत्मा चाहिँ परिभ्रमण गर्दै हुनुहुन्थ्यो। त्यसको कारण चाहिँ जब परमेश्वरको आत्मा चाहिँ पानीमाथि हिँड्नुहुन्थ्यो, शून्य थियो, अँध्यारो थियो है, आकार बिनाको थियो। जब त्यो कुराहरू देख्दै गर्दाखेरि परमेश्वरले चाहिँ कल्पना गर्नुभयो, उहाँले सोच्नुभयो कि परमेश्वरले संसारको युवा थोक आज कसरी चाहिँ सृष्टि गर्नुभयो भन्ने कुरा चाहिँ कसले भनिकन मैले सुरुमा प्रश्न गरेको थिएँ। उहाँ चाहिँ एउटै मात्रै परमेश्वर हुनुहुन्छ जो चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, जो चाहिँ आज संसारको हरेक थोकलाई रच्नु सृष्टि गर्नुहुने परमेश्वर एउटै मात्र परमेश्वर हुनुहुन्छ। राम्रोसँगले ध्यान दिइकन सुन्नुहोला, हजुरको लागि यो सुसन्देश हो, शुभ खबर पनि हो। इङ्ग्लिसमा भन्छ गस्पेल अर्थात् गुड न्युज। तपाईँको लागि म छोड्न चाहन्छु। हामी कल्पना गरिरहेका छौँ, आहा कति राम्रो फुल फुलिरहेको छ, कति राम्रो झारपात है, कति राम्रो यो जमिनमा आज उब्जनी आएको छ। तर मान्छेले त यसको त हेरेर चित्र मात्रै कोर्छन्, चित्र कोरेर बनाउँछन्, तर यो त चलमल गर्न सक्दैन, तर यो त बढ्छ, हुर्किन्छ, यसले फल दिन्छ भन्ने कुरा हामी कल्पना गर्छौँ। हामीले क्लियर पढेका छौँ कि परमेश्वरले नै यो सृष्टि गर्नुभयो। जब सुनसान अन्धकारमा चाहिँ उहाँले शून्य देख्दै गर्दाखेरि चाहिँ यहाँ भनेको छ कि परमेश्वरको आत्मा चाहिँ पानीमाथि भ्रमण गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले हेर्नुभयो। जब त्यो अँध्यारो हुँदाखेरि चाहिँ अँध्यारोलाई चाहिँ के भन्नुभयो त परमेश्वरले? उज्यालो भइहाल्योस्। हालेलुया। उज्यालो भइहालोस् भनेर परमेश्वरले आफ्नो हातले सृष्टि गर्नु भएन, उहाँले चाहिँ वचनद्वारा भन्नुभयो है। परमेश्वरले चाहिँ वचनद्वारा भन्नुभयो उज्यालो भइहालोस्, साँच्ची नै उज्यालो भइहाल्यो। फेरि उज्यालोलाई रात भइहालोस्, राति भइहाल्यो। किनभने परमेश्वरको वचनले भनेको छ कि आज हाम्रो बोली जिब्रोमा चाहिँ शक्ति छ भन्ने कुराहरू हामी पछि लिएर आउँछौँ। अनि जब अँध्यारो थियो, उज्यालो भइहालोस् भन्दै गर्दा चाहिँ उज्यालो किन भयो? परमेश्वरले देख्नुभयो, त्यसलाई एकदमै असल देख्नुभयो। उहाँले हातले सृष्टि गर्नु भएन, उहाँले वचनबाट बोल्नुभयो है। अनि त्यस पछाडि अनि फेरि अँध्यारो र उज्यालोलाई छुट्टा छुट्टै नाम दिनुभयो कि अँध्यारो पनि अँध्यारोलाई अँध्यारो नै अँध्यारोलाई रात भन्नुभयो, अनि उज्यालोलाई दिन भन्नुभयो। तपाईँ हामीलाई थाहा छ रात हुन्छ, रातमा मानिसहरू सुत्छन्, दिन हुन्छ, मानिसहरू आफ्नो आफ्नो कामतर्फ लाग्छ। हालेलुया। हामीले यसरी बुझौँ है त। अनि त्यति मात्र भएन, फेरि आकाश मण्डल पनि, आकाशमा पनि विभिन्न प्रकारको क्षेत्रहरू बनाउनु भयो। मैले पढेर भन्दिनँ, जति बुझे आधारले म बुझाउने तरिका एउटा बुझाउने एउटा शैलीहरू दिँदैछु है त बुझ्ने। जब परमेश्वरले अँध्यारोलाई रात, उज्यालोलाई दिन भन्दै गर्दा फेरि परमेश्वरले हेर्नुभयो, त्यो असल देख्नुभयो। त्यस पछाडि फेरि पनि परमेश्वरले त्यो रातलाई पनि उज्यालो दिनका निम्ति ताराहरू दिनुभयो। अनि दिनलाई फेरि उज्यालो हुनका लागि जब उज्यालो दिनुभयो, घामले उज्यालो दिन्छ, रातमा ताराहरू दिनुभयो, रातले थोरै उज्यालो दिन्छ। अनि त्यसपछि जुन पनि दिनुभयो, रातलाई जुन दिनुभयो, अनि त्यसले धेरै उज्यालो दिन्छ। त्यसो गर्दै गर्दा पनि परमेश्वरले त्यसलाई पनि असल देख्नुभयो है, असल देख्नुभयो। त्यति मात्र नभएर फेरि परमेश्वरले चाहिँ हरेक संसारमा जीव जन्तुहरू बनाउनु भयो। पानीमा घस्रने जातदेखि लिएर जीव जन्तुको कुरा आउँदैछ, यहाँ मान्छेको कुरा आएको छैन है। यो चाहिँ एउटा पार्ट 1लाई मैले लिएर पनि आएको छु, एपिसोड 1 हुन्छ, अब एपिसोड 2 गर्दै म बुझाउँदै जानेछु। अनि त्यति मात्र नभएर फेरि परमेश्वरले चाहिँ संसार आज यो पृथ्वीमा चाहिँ रात र उज्यालो बनाएपछि फेरि पनि अनि यो समुद्र, यो संसार चाहिँ सबै समुद्रले भरिएको थियो, पानी नै पानी थियो भनेर चाहिँ वचनमा पनि पाएका छौँ। अनि धेरै ठुल्ठुलो वैज्ञानिकहरूले पनि यो कुराहरू पत्ता लगाएको छ होइन। तर सत्य कुरा चाहिँ हामी परमेश्वरमा पाउँछौँ। अनि जब चाहिँ पृथ्वीमा चाहिँ साँच्चै नै पानी नै पानी हुँदा परमेश्वरले चाहिँ त्यो दुई भाग बनाउनु भयो। पृथ्वी मुनिकोलाई समुद्र भन्नुभयो, पृथ्वी माथिकोलाई जमिन भन्नु, सुक्खा जमिन भन्नुभयो। किनभने पानीलाई अलग राख्नुभयो, समुद्रलाई अलग, अनि यो पृथ्वीलाई यो जमिनलाई अलग राख्नुभयो। हामी त्यही देख्छौँ। हामी यो पानी नै पानी थियो भने त हामी मान्छे पनि हुने थिएनौँ है, हामीले केही पनि गर्नु सक्दैनथ्यौँ। तर हामी यसरी कल्पना गरौँ, कसरी चाहिँ छुट्यो होला, कसरी चाहिँ पानीको भाग चाहिँ भयो, कसरी चाहिँ यो पानी चाहिँ छुट्टा छुट्टै भयो, कसरी चाहिँ समुद्र छुट्टै, कसरी यो पृथ्वीमा मान्छे आज यसरी बस्न सक्यो भन्ने कुरा हामीले वचनमा सुनेका छौँ। अनि त्यस्तै नै फेरि परमेश्वरले बनाउनु भयो पानीलाई समुद्र र समुद्रलाई पानी, पृथ्वी मुनिकोलाई समुद्र भन्नुभयो, पृथ्वी माथिकोलाई जमिन भन्नुभयो, जब सुक्खा जमिन। अनि त्यो देख्नुभयो, फेरि परमेश्वरले असल देख्नुभयो।
अनि अब यो पृथ्वीमा फेरि के कल्पना गर्नुभयो भन्दाखेरि अब चाहिँ पानीमा बस्ने छुट्टै जन्तुहरू छुटाउनु भयो, पृथ्वीमा बस्ने जीव जन्तुहरू पल्तो पशुहरू उहाँले बनाउनु भयो। फेरि जब वचनद्वारै बनाउनु भयो, त्यो पनि यस्तो भइहालोस् त्यो भइहालोस् भन्दै गर्दा त्यस्तै भइदियो है। अनि त्यसको लागि चाहिँ फेरि अब त्यो जीव जन्तुहरूको लागि खानेकुराको लागि पनि उहाँले वनस्पतिहरू पनि उब्जानु दिनुभयो। हालेलुया। उब्जाने कुराहरू पनि मानिस आएको छैन, त्यो पल्तो पशुहरूको लागि जमिनमा बस्ने पानीमा घस्राने जमिनहरूलाई पनि त्यो पशुहरूलाई खानेकुराको लागि पनि विभिन्न वनस्पतिहरू है खानेकुराहरू उहाँले उब्जानी गर्नुभयो, उहाँले बोल्नुभयो, त्यो असल देख्नुभयो। आज हामी देख्न सक्छौँ, हामीले भन्न सक्छौँ कि आज संसारमा विभिन्न प्रकारको हामी पशु प्राणीहरू देख्छौँ है। हामीले यो कुरा बुझ्नु पर्यो कि मान्छेले कतिले चाहिँ हामी यसो भन्थ्यो, हामी पनि त्यही बाटो भएर आएको है, म पनि त्यही बाटो भएर आएको, यो पशु प्राणीको पनि यिनीहरूले पनि थाहा पाउँछ होला, मार्छ काट्छ कहाँ लाग्छ भन्ने कुराहरू। तर परमेश्वरले चाहिँ पशु प्राणीलाई चाहिँ जति पल्तो पशुहरूलाई चाहिँ शरीर र प्राणमा मात्रै सिर्जानु भयो, तर मान्छेलाई चाहिँ परमेश्वरले स्वयं आफ्नै स्वरूपमा सिर्जानु भएको छ भन्ने कुरा म अर्को पार्टमा लिएर आउनेछु। अहिले चाहिँ हामी पल्तु पशुहरूको विषयमा जानेछौँ, परमेश्वरले कसरी सृष्टि गर्नुभयो भन्ने कुराहरू। त्यस्तै नै हामी देख्छौँ त्यो पशुहरूलाई केही पनि थाहा हुँदैन। र एउटा हामीले कुखुरा जस्तै अब हामी सुँगुर कुखुराहरू कति कुरा हामी खान्छौँ, प्रभुले दिएको कुराहरू है। अनि जब हामी त्यसलाई मार्छौँ त्यतिखेर मार्दाखेरि तिनीहरूले मलाई यो बेला मार्दैछ, यो बेला मलाई मान्छेले खाँदैछ भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन। कारण किनकि परमेश्वरले चाहिँ प्राण र शरीरमा मात्रै उहाँलाई बनाउनु भएको कारणले गर्दा। त्यसरी नै हामीले चाहिँ आज यसरी बुझ्नु पर्यो कि परमेश्वरले छुट्टा छुट्टै कुराहरू दिनुभएको छ। हाम्रो परमेश्वर चाहिँ कति महान हुनुहुँदो रहेछ है। आज मेरो सम्पूर्ण मलाई यो युट्युबमा हेर्नुहुने सुन्नुहुने मेरो साथीभाइ मेरो आफन्त मित्रहरूको लागि यो सन्देश तपाईँहरूमा म छोड्न चाहन्छु। कारण प्रभुले नि आज हरेक कुरा बनाउनु भएको छ है। संसारमा विभिन्न प्रकारको वनस्पतिहरू दिनुभएको छ, फुलफाल छुट्टै है, हामीले फ्रुटहरू छुट्टै प्रकारको पाउँछौँ, रुखपातहरू छुट्टै प्रकारको पाउँछौँ, खानेकुरादेखि लिएर हरेक वनस्पति मान्छेले लाउँछ, त्यो कुराहरू हामी छुट्टा छुट्टै पाउँछौँ। त्यो सबै परमेश्वरले सृष्टि गर्नुभएको। हामी कल्पना, म पनि सानो हुँदा मैले कल्पना गर्थेँ कसरी भयो होला, कसरी यो चाहिँ हुन्छ, हामीले त बनाउनु मान्छेले के पनि गर्नु सक्दैनौँ। तब परमेश्वरले जब हामीलाई शक्ति बल, जब परमेश्वरले हामीलाई यो बुद्धि नदिनु थियो भने हामीले त्यो वनस्पति दिएको कुरालाई पनि हामी गोडमेल गर्नु पाउँदैनै थियौँ। तर प्रभुले चाहिँ आज अचम्मको कामहरू चाहिँ हाम्रो जीवनमा गर्नुभएको छ है। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। म यसरी बुझाउन चाहन्छु, हाम्रो परमेश्वर चाहिँ सृष्टिकर्ता परमेश्वर, उहाँ एउटै मात्र परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ सृष्टिभन्दा अगाडि चाहिँ पानीमाथि उहाँ चाहिँ उहाँको आत्मा चाहिँ हिँड्नुहुन्थ्यो भनिकन, अनि उहाँले चाहिँ त्यो कुरा देख्दै जाँदा पृथ्वीलाई अँध्यारो थियो, अँध्यारोलाई उज्यालो, उज्यालोलाई अँध्यारो होस् भनिकन यसको छुट्टा छुट्टै आफ्नो आफ्नो नाम दिनुभयो है। त्यसरी गर्दै गर्दै जाँदाखेरि अनि परमेश्वरले चाहिँ कति धेरै ठुल्ठुलो कामहरू गर्नुभएको छ। म तपाईँहरूलाई अलिकति यहाँ 21 देखि म पढ्नेछु। त्यसैले समुद्रका विशाल जलहरू, जल चहलहरू र पानीहरूमा भरिएर जलचल गर्ने किसिम किसिमका सबै जीवित प्राणीहरू, जात जातका पखेटा भएका सबै पक्षीहरू परमेश्वरले सृष्टि गर्नुभयो। आज यहाँ भनेको छ पृथ्वीमा भएको हरेक जलचल चल्ने जति पशु प्राणीहरू छ, कसै आकाशमा उड्ने चराचुरुङ्गी बनाउनु भयो, कसै भुइँमा घिस्रेर हिँडे, कसै पानीमा मात्रै बस्ने है, कसै जङ्गलमा बस्ने मात्रै, जङ्गलमा बसेर कसैले घाँस मात्रै खाने बनाउनु भयो, कसैले चाहिँ घाँस र मासु खाने जन्तुहरू पनि बनाउनु भयो। यो कुराहरू हामी पाउँछौँ। तर यो कुरा चाहिँ कसरी भयो? आफै कहिले पनि सृष्टि हुँदैन, परमेश्वरले सृष्टि गर्नुभएको। तपाईँ र हामीलाई सृष्टि गर्नुहुने उहाँै परमेश्वर हुनुहुन्छ। अनि मान्छेलाई कसरी बनाउनु भयो, मान्छे चाहिँ कसरी जन्मे त कहाँद्वारा कसरी भयो भन्ने कुरालाई म अर्को पार्टमा लिएर तपाईँले एपिसोड 2 मा भाग 2 मा तपाईँले 2 मा सुन्नु सक्नुहुन्छ। म आज चाहिँ पशुहरूको विषयमा मात्रै लिएर आएको छु। त्यसै गरेर परमेश्वरले फेरि त्यस्तो जन्तुहरूको लागि पनि नि आफ्नो आफ्नो खानेकुरा दिनुभएको छ। त्यसैका लागि त वनस्पति फेरि उब्जाउनु भयो परमेश्वरले। अनि आकाशमा उड्नेका लागि अन्य चराहरूको लागि पनि छुट्टै वनस्पति राखिदिनु भएको छ है। बाटो आज भुइँमा घिस्रेर हिँड्ने, पानीमा बस्नेका लागि पनि, घाँस खाएर बस्ने, जङ्गलमा बस्नेहरूका लागि पनि छुट्टा छुट्टै परमेश्वरले दिनुभयो। त्यसै गरेर 22 भन्छ, अनि परमेश्वरले तिनीहरूलाई यसो भनेर आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै समुद्रमा भरिँदै जाऊ अनि पक्षीहरूको पनि पृथ्वीमा वृद्धि हुँदै जाओस्। आमेन। हेर्नुहोस्, आज यसो भनेको छ, जब परमेश्वरले यति धेरै सृष्टि गर्दै जाँदाखेरि चाहिँ यति कुरा असल देख्दै जानुभयो, परमेश्वरले असल हेर्दै जानुभयो, सबै कुरा असलै असल थियो। परमेश्वरको सृष्टि चाहिँ सबै असल हुन्छ है त, राम्रो हुन्छ। अनि त्यसलाई चाहिँ परमेश्वरले हेर्दै जाँदाखेरि चाहिँ यस्तो राम्रो आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर पशु प्राणीलाई पनि परमेश्वरले आशिष दिनुभएको छ। त्यसैले त आज संसारमा धेरै पशु पक्षीहरू हामी पाउँछौँ अनि धेरै हामी वनस्पति कुराहरू पाउँछौँ। हामी खाने फलफुलहरूदेखि लिएर हामीले कमाएको कुरादेखि खानेकुरा सबै कुरा हामी पाउँछौँ। यो चाहिँ प्रभुले दिनुभएको। मान्छेले त छर्छन् जमिनमा है, मान्छेले जमिन खनेर छर्छन्, झार रोप्छन्, गोडमेल गर्छन्, त्यो त मान्छेले आँखा शरीरले गर्ने कुरा। तर परमेश्वरले चाहिँ बढाउने, फलाउने, हुर्काउने अनि खुवाउने कुरा चाहिँ परमेश्वरले गर्नुहुन्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसरी नै संसारमा भएको हरेक थोक जब परमेश्वरले मुखद्वारा उहाँले वचनद्वारा रच्नुभयो, त्यो एकदम असल देख्नुभयो, राम्रो देख्नुभयो अनि उहाँले आशिष दिनुभएको छ, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, आकाशमा उड्ने पक्षीहरू पनि आज फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, पक्षीहरू पनि भनेको छ है त। त्यसै गरेर त्यसमा भन्छ, अनि साँझ पर्यो र बिहान भयो अनि पाँचौँ दिन भनेको छ। अनि परमेश्वरले 24 भन्छ, परमेश्वरले भन्नुभयो, पृथ्वीले जात जातका जीवित प्राणीहरू अर्थात् जात जातका पाल्तु पशुहरू, घस्राने जन्तुहरू। मैले अघि भनिसकेँ, परमेश्वरले चाहिँ घस्राने जन्तुहरूदेखि लिएर हरेक प्रकारको जीवित प्राणीहरू पनि बनाउनु भयो। अनि 25 भन्छ, परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू, जात जातका पाल्तु पशुहरू र जमिनमा घस्रने जात जातका जन्तुहरू बनाउनु भयो अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। हेर्नुहोस्, आज परमेश्वरले चाहिँ जति कुरा बनाउनु भयो नि सबै कुरा असल देख्नुभयो, सबै असल देख्नुभयो। अनि परमेश्वरले भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाउँ। हामी आज यो संसारमा यसरी अन्यलमा परेका छौँ कि आज हामी संसारमा भएको हरेक व्यक्तिहरूले हामी आज कति कुरा हामी अन्यलमा छौँ। जतिले प्रभुले परमेश्वरलाई चिन्नु भएकोहरूले त थाहा छ है, कतिले बाइबल अध्ययन गरेछ, नचिन्नेहरूका लागि धेरै प्रभुको सुसमाचारै नसुनेको कारणका लागि आज कल्पना गरिरहेको हुन्छ कि उहाँहरूले पनि आफ्नो पेटको लागि, आफूले खानुको लागि त परिश्रम गर्नै पर्ने हुन्छ। तर परिश्रम गर्दाखेरि त्यो फल्ने फलहरू कसले बनायो, कहाँबाट आयो, कसले सृष्टि गर्नुभयो, त्यो कुरालाई हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ आज स्पष्ट मैले गर्न चाहेको। र कतिसम्म मैले बुझाउन सकेँ, मलाई लाग्छ हजुरहरूले जतिले सुन्नुहुन्छ बुझ्नुहुन्छ। अनि यसरी चाहिँ पृथ्वीमा सृष्टि भएको एउटा सुसन्देश हो, यो एउटा गुड न्युज हो हजुरहरूको लागि। किनभने परमेश्वरले चाहिँ तपाईँ र हामीलाई यो कुराहरू दिनुभएको छ। हरेक प्रकारको छुट्टा छुट्टै छुट्टा छुट्टै प्रभुले बनाउनु भएको छ। तर परमेश्वरले चाहिँ यो चाहिँ वचनद्वारा बनाउनु भएको छ है त, यस्तो भइहालोस् त्यस्तो भइहालोस् है। किनभने हामीले हितोपदेश 18:21 जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ भनेको छ। किन चाहिँ परमेश्वरले सृष्टिमै उहाँले चाहिँ वचन बोल्नु भएको छ कि सृष्टिमै यो संसारको यो थोक रच्नुभन्दा, यो थोक हुनुभन्दा अगाडि नै परमेश्वरले चाहिँ त्यो बोल्नु भएको छ कि परमेश्वरले जब यहाँ भनेको छ जिब्रोमा चाहिँ शक्ति हुन्छ, तपाईँ र हाम्रो जिब्रो चाहिँ सानो हुन्छ, तर जिब्रो छैन भने हामी केही पनि गर्न सक्दैन, न बोल्न सक्छौँ, न हामी केही भन्न सक्छौँ, न हामी कुनै कुरा क्लियरै गर्न सक्छौँ। त्यो भएको कारणले गर्दा शक्ति छ जिब्रोमा। हामीले जीवन बोल्छ भने जीवन हुन्छ, मृत्यु बोल्छ भने मृत्यु हुन्छ भनेको छ। त्यसरी नै परमेश्वरले पनि वचनद्वारा उहाँले जिब्रोले नै बोल्नु भयो कि यो भइहालोस्, त्यो भइहालोस्, त्यस्तो होस्, उस्तो होस् भन्दै गर्दा सबै यो सृष्टिको यो थोकहरू चाहिँ परमेश्वरले चाहिँ बोलेर गर्नुभयो।
अनि यो कुरालाई हामी बुझ्न सक्छौँ कि परमेश्वरले अति नै भन्दा अति नै प्रेम गर्नुभएको कुराहरूलाई यसरी हामी बुझ्दछौँ कि परमेश्वरको शक्ति चाहिँ कति महान। हामी आज जे पनि गर्छौँ संसारमा, सबै त मान्छेहरू कति कति धनी छन्, विभिन्न प्रकारको आज ब्रान्डेड ब्रान्डेड कुराहरू निकालेका छ, घरहरू बनाएको छ, तर त्यो हाम्रो शक्तिले होइन, परमेश्वरको शक्तिले हो। हामी यो कुराहरू पनि पछिको दिनहरूमा बुझ्छौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो वचन मैले आजसम्म यति बुझाउन सकेँ। फेरि पनि हामी अर्को हप्ता मैले यसको मानिस चाहिँ कसरी बन्यो, मानिस चाहिँ कहाँबाट कहाँद्वारा बन्यो, कसले बनायो भन्ने कुरालाई म लिएर आउनेछु। हुन्छ, यो वचन जतिले सुन्नुहुन्छ तपाईँहरूलाई आशिष मिलोस् अनि परमेश्वरको वचन बुझ्ने अनि त्यो आत्मिक आँखाहरू खुलियोस् भनिकन हजुरलाई म बिन्ती बसाउँदै आज हजुरको समाज माझबाट म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।